सबैजनालाई हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज परमेश्वरको वचन हामी मर्कुस 10 को 46 देखि लिएर हामी त्यहाँनिर परमेश्वरको वचनलाई हामी सुन्न गइरहेका छौँ। र त्यहाँ एकदमै महत्त्वपूर्ण वचन हैन, अन्धा बार्तिमैको विषयमा तपाईं र मैले धेरैचोटि प्रभुको वचनलाई सुनेका छौँ। अनि मैले पाउँदै गरेको प्रकाशमा तपाईहरुको बीचमा विशेष गरेर आजको दिनमा सेयर गर्न चाहन्छु। अन्धोपनबाट चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ दृष्टि दिनुभएको छ हैन। प्रिय दाजुभाइ दिदीबहिनी हो, आज संसारमा धेरै मानिसहरू छन् हैन, आँखा खुलेका छन् हैन, तर आत्मिक रूपमा चाहिँ अन्धोपन भएका छन् है। बाइबलमा हामी एकजना अन्धो बार्तिमैको विषयमा आज विशेष गरेर म चर्चा गर्न गइरहेको छु हैन। ऊ बस्ने ठाउँ है बाटोको छेउ थियो हैन, र उसको काम चाहिँ के थियो भन्दाखेरि भिख माग्ने उसको काम हैन। अनि उसको स्थिति कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै आशाहीन हैन। तर उसको जीवन येशू क्रिस्टको एक भेटपछि परिवर्तन भएको छ है। विशेष गरेर प्रभुलाई महिमा भएको होस्। आज हामी अन्धा बार्तिमैको एउटा विश्वासको विषयमा म चर्चा गर्न गइरहेको छु। जब उसले सुन्छ कि येशू आउँदै हुनुहुन्छ भनिकनलाई ऊ के गरेको छ भन्दाखेरि चाहिँ ऊ कराएको छ है। धेरैचोटि तपाईँ र म के गर्छौँ भन्दाखेरि चाहिँ हामी चुप लागेर बसिरहेका हुन्छौँ हैन। यानि कि कसैले तपाईँ र मलाई भन्दै गर्दाखेरि हैन, चुप लागेर बस भन्ने शब्द निकाल्दै गर्दा तैँले अहिले परमेश्वरलाई विश्वास गर्नु हुँदैन, समाजको डरले परिवारको डरले अहिले चुप लागेर बस हैन, समय आएपछि तैँले विश्वास गर्लास्। कहिलेकाहीँ यो खालको सोचाइ विचार हाम्रो भइरहेको हुन्छ। तर प्रिय हो, आजको दिनमा यो वचन मैले किन यसरी सेयर गर्दैछु भन्दाखेरि चाहिँ फर्किने समय आएको छ हैन। स्टिल परमेश्वरले तपाईँ र मलाई पर्खिरहनु भएको छ कहिले फर्कन्छ भनेर हैन। जसरी उहाँले उडन्ते पुत्रको विषयमा उसले आफ्नो बुबाको घरमा ऊ फर्केको छ हैन। अनि आजको दिनमा जसरी आफ्नो बाउ आफ्नो छोराप्रति धैर्य गरेको छ हैन, त्यसरी नै तपाईँ र मेरो लागि पनि परमेश्वरले धैर्य गर्नुभयो। अब चाहिँ फर्कनुपर्छ हामी है। जसरी बाइबलले भन्छ, तिमीहरूको आँखा भएर पनि तिमीहरू देख्दैनौ, कान भएर पनि सुन्दैन। प्रियजन हो, कतिचोटि हामी सुनिरहेका हुन्छौँ तर त्यसको व्यवस्था गरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ तर वास्तै गरेका हुँदैनौँ। देखिरहेका छौँ परमेश्वरले गर्नुभएका ती कार्यहरू कामहरू, तरै पनि हामी विश्वास गर्दैनौँ है। अनि अबको समय भनेको चाहिँ फर्किनुपर्छ है। अनि यहाँनिर जसरी बार्तिमैले के गरेको छ भन्दाखेरि ऊ कराएको छ। धेरै भिडहरूले उसलाई चुप लागेर बस भने हैन। कतिचोटि मानिस परिवारले हामीलाई भन्छ त चुप बस हैन, श्रीमान श्रीमतीमा पनि हैन तिमी चुप लाग है। यो खालको शब्दहरू निस्किँदै गर्दाखेरि यदि हामी परमेश्वरको काम गर्दैछौँ, प्रभुको महिमा हुने काम जब तपाईँ र म गर्दैछौँ भनेदेखिलाई हुनसक्छ तपाईँको हाम्रो श्रीमानले मन नपराउला हैन, श्रीमतीले मन नपराउला, आफ्नो आफन्तले मन नपराउला, चुप बस भन्ला। तर तपाईँ र म चुप बस्नु हुँदैन। जसरी अन्धा बार्तिमैले के गरेको छ भने उसलाई त दृष्टिको खाँचो परेको थियो नि त, ऊ त हेर्न चाहन्थ्यो क्या। अनि त्यो भएर ऊ के गरेको छ भन्दा मान्छेले भन्दैछ, भिडले त चुप बस हैन, तर अझ उसले के गर्दैछ भन्दा चिच्याएर कराएर उसले भन्दैछ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। सुन्नुहोस्, मैले यहाँबाट पाउँदै गरेको प्रकाश है, मानिसहरूले नि कतिचोटि हामीलाई चुप लागेर बस भन्छ हैन, तर त्यसलाई हामीले स्वीकार गर्नु हुँदैन। अझ हामी के गर्नुपर्छ, कराउनु पर्ने समय आएको छ प्रिय मित्रजन है। साँचो विश्वास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चुपो लागेर बस्दैन, हैन? साँचो विश्वासले, हैन? जब तपाईँ र म साँचो विश्वास परमेश्वरमाथि गर्छौँ भनेदेखिलाई हामी अझै कराएर भन्छौँ, यस प्रभु जिउँदो हुनुहुन्छ, यस उहाँमा भरोसा गर्ने, ओ उहाँलाई विश्वास गर्ने, ओ उहाँमाथि साँच्ची नै अनन्त जीवन छ उहाँमा, ओ उहाँले चाहिँ हामीलाई आज मृत्यु पछाडि पनि जीवन दिनुहुन्छ, विश्वास गर्नुहोस् भने अझ उसले चर्को गरिकनलाई उसले भन्दछ, होइन? अनि यहाँ के भएको छ भन्दाखेरि नि साँचो विश्वास चाहिँ कहिले पनि चुप लागेर बस्दैन, अझ उसले ठुलो स्वरले कराएर भन्छ, Yes, my Jesus is living God, होइन? उहाँ चाहिँ मेरो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ भनिकनलाई है। समस्या भए तापनि, विरोधीहरू भए तापनि उसले के गरेको छ भन्दाखेरि येशूलाई उसले पुकारेको छ है। येशूलाई उसले पुकार्न छोडेको छैन। अनि आजको दिनमा म यही भन्छु, यदि तपाईँ र मलाई कसैले चुप बस भन्दैछ भनेदेखिलाई हामीले येशूलाई पुकार्न चाहिँ छोड्नु हुँदैन। हाम्रो विरुद्धमा मान्छे खडा हुँदैछ, होइन, हामी चुप लागेर बस्नु हुँदैन है। किनभने वास्तवमा अन्धा बार्तिमैले उसले के चाहेको थियो भन्दा उसलाई दृष्टि चाहिएको थियो, होइन? ऊ त संसारलाई देख्न चाहन्थ्यो। त्यो भएको कारणले गर्दा नि मान्छेले उसलाई रोक्दै गर्दा उसले के भनेको छ? कराएर भनेको छ। अनि आजको दिनमा म प्रभुको वचनद्वारा म यही उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ है। उहाँ अझै पनि तपाईँ र मलाई पर्खिरहनु भएको छ, कहिले मेरो छोराछोरी फर्कन्छ भनिकन। So this is the time for to प्रभुमा फर्किने समय आएको छ। प्रभुको वचनले आशिष गरेको होस् सबैजनालाई। जय मसीह।